शोकाकुल धरानवासीलाई पानी खुवाउने सपना देखाएर धरान उपमहानगरपालिकाको मेयर बनेका हर्क साम्पाङ यतिबेला पार्टी विस्तारमा देश दौडामा छन्। उनको प्राथमिकता हिजोसम्म धरान बनाउने थियो भने आज देश बनाउने भएको छ। 5 वर्षका लागि धरानको मेयर बनेका साम्पाङ 3 वर्ष पूरा नभई राष्ट्रिय राजनीतिमा फड्को मारेका छन्। जेनजी विद्रोह सफल भएसँगै यो देशको नेतृत्व सम्हाल्नका लागि आफू तयार भएको भन्दै धरानबाट काठमाडौँ पुगेका हर्कले सोचे जस्तो परिणाम आउन सकेन। त्यसपछि उनी मागेर होइन जितेर प्रधानमन्त्री बन्ने लक्ष्यका साथ मैदानमा उत्रिएका छन्। जेनजी सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेसँगै साम्पाङले निर्वाचन आयोगमा नयाँ दल दर्ता गराएका छन्। श्रम संस्कृति पार्टी नाम दिएका साम्पाङले चुनाव चिन्ह माटोको ढिस्को रोजेका छन्। साम्पाङकै नेतृत्वमा गठन भएको श्रम संस्कृति पार्टी यति बेला संगठन विस्तारमा लागेको छ। पार्टीका महासचिव RN राईका अनुसार देशभरका 30 देखि 35 जिल्लामा तदर्थ समिति गठन भइसकेको छ। विदेशका मलेसिया, कतार र युएईमा समेत समिति बनेका छन्। स्वतन्त्र उम्मेद्वार भएर पनि रोचक जित निकालेका हर्क साम्पाङको धरानमा भन्दा बाहिर क्रेज बढी छ। पुराना दलसँग असन्तुष्टि र पहिचान पक्षधर समुदायले उनलाई धेरै रुचाएका छन् भने साम्पाङले आफ्नो दलको प्रमुख आधार पनि पहिचान आधारलाई नै बनाएर अघि बढ्ने रणनीति लिएका छन्। यतिबेला हर्क साम्पाङले अब धरान उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट उम्मेदवारी दिने चर्चा चल्न थालेको छ। त्यसै भएर पनि होला पछिल्लो समय साम्पाङले उपमहानगरपालिकाको काममा खासै समय र ध्यान दुवै दिन छाडेका छन्। सुनसरी क्षेत्र नम्बर 1 एमालेको परम्परागत गढ मानिन्छ, तर हरेक परिवर्तनमा अग्रगामी मानिने यो क्षेत्र साम्पाङका लागि धेरै चुनौतीपूर्ण नहुन सक्छ। जनजातिहरूको बाहुल्य रहेको यो क्षेत्रमा श्रम संस्कृतिको ब्रान्ड राम्रैसँग चल्ने अनुमान सबैले गर्न थालेका छन्। जेनजी आन्दोलनपछि पुराना दल आक्रान्त बनेका बेला साम्पाङको आक्रामक पार्टी संगठन विस्तार, देशबारेमा उनले गर्ने चिन्ता र भाषणले धेरैको ध्यान तानेको देखिन्छ। सामाजिक सञ्जालमा पुराना राजनैतिक दलका नेतादेखि काठमाडौँका मेयर बालेन शाह विरुद्ध समेत खरो अभिव्यक्ति दिने हर्क साम्पाङले जेनजी सरकारकै प्रधानमन्त्री सुशीला कार्कीलाई समेत छोडेका छैनन्। 2079 सालको निर्वाचन अघि एउटा अटोमा हाते माइक बोकेर प्रचारमा हिँड्दा हर्क साम्पाङलाई ठूला भनिएका दलले प्रतिस्पर्धी नै मान्दैनथिए। कारण थियो 2076 को स्थानीय तह उपनिर्वाचन हर्कले 422 मत मात्र पाएका थिए। स्वतन्त्र उम्मेद्वारको रूपमा दललाई गाली गरेर 2079 सालको निर्वाचन जितेका साम्पाङले श्रमदान अभियान चलाए। हराउँदै गएको श्रम संस्कृतिलाई पुनः प्रयोगमा ल्याएका साम्पाङ फेसबुक स्ट्याटस र सार्वजनिक अभिव्यक्तिका कारण मात्रै चर्चामा आएनन्, उनका अनुयायीहरू देशभर नै बन्न थाले। ठूलो नेतादेखि सर्वसाधारणहरूले समेत उनको श्रम संस्कृतिको मुक्त कण्ठले प्रशंसा गर्न थाले। दललाई गाली गरेर सुरु भएको उनको राजनीति मेयर निर्वाचित भएको 3 वर्षमै दल निर्माण गर्ने अवस्थामा पुगेको छ। आफूलाई श्रम संस्कृतिको ब्रान्ड दावी गर्ने साम्पाङले माटो चुनाव चिन्ह लिएर श्रम संस्कृति पार्टी यति बेला देशभर विस्तार गर्ने अभियानमा छन्। फागुन 21 को प्रतिनिधि सभा चुनावमा भाग लिन 120 राजनैतिक दलले निवेदन दिएका छन्। निर्वाचन आयोगका अनुसार आगामी फागुन 21 को निर्वाचनमा भाग लिनका लागि यही मङ्सिर 1 गतेदेखि 14 गतेसम्म ती दलले दर्ताको निवेदन पेश गरेका हुन्। आयोगमा दर्ता भएका 143वटा दलमध्ये 23वटाले भने निवेदन दिएनन्। जेनजी आन्दोलनपछि 25वटा नयाँ दल दर्ता भएकोमा 20 हाराहारीले निवेदन दिएका छन्। 11वटा जति नयाँ दल दर्ताको प्रक्रियामा रहे पनि आवश्यक कागजात पुर्याउन नसकेकाले उनीहरू चुनावमा भाग लिनबाट वञ्चित हुनेछन्। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपालले एकल चिन्हमा निर्वाचनमा भाग लिने गरी आयोगमा निवेदन दिएका छन्। साम्पाङले पनि चुनावमा भाग लिन निवेदन दर्ता गराइसकेका छन्। नयाँ खुलेका दलमध्ये सबैभन्दा बढी आक्रामक रूपमा संगठन विस्तारमा साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टी नै देखिएको छ। यो पार्टीले पूर्वबाट आफ्नो संगठन विस्तार मात्र होइन, ठूला ठूला सभा नै गरिसकेको छ। सभामा उल्लेख्य जनसमुदायको सहभागिता देखिन्छ। पार्टी दर्ताको प्रमाणपत्र पाएपछि साम्पाङले गएको कार्तिक 17 गते मोरङको लेटाङमा पहिलो सभा गरे। त्यसपछि धरान, तरहरा, सुनसरी र पाँचथरको फिदीमा सभा गर्दै ताप्लेजुङसम्म पुगिसकेका छन्। इलामको माङसेबुङमा पार्टीले समिति घोषणा गरे। पहिलो चरणमा साम्पाङका सभाहरू कोशी प्रदेशको उत्तरी क्षेत्रमा केन्द्रित छन्। जनजाति बाहुल्य रहेको क्षेत्रमा उनका कार्यक्रम केन्द्रित छन्। उनले गरेको आम सभामा स्वतःस्फूर्त रूपमा हजारौं मानिस सहभागी भएका छन्। सभामा निकै उत्साहित देखिने साम्पाङले औजार बोक्न र पसिनाको क्रान्ति गर्न तयार हो भन्दै प्रश्न गर्दा भिडले हो भन्ने जवाफ दियो। त्यसपछि साम्पाङले भने, त्यसो भए तपाईहरूलाई श्रम संस्कृति पार्टीमा हृदयदेखि नै स्वागत छ। हरेक सभामा साम्पाङ करिब 40 मिनट बोल्छन् र देश बनाउने खाका प्रस्तुत गर्छन्। सरल र जनजिब्रोमा बोलिने भाषामा भाषण गर्ने भएकाले पनि साम्पाङको भाषणलाई सहभागीहरूले निकै चाख दिएर सुन्ने गर्छन्। यो देश टाठा बाटाहरूले बिगारेको हो, उनी भन्छन्। टाठा बाटाहरूले भत्काएको बिगारेको देश तपाई हामी जस्ता लाटा मान्छेहरूले बनाउनुपर्छ। साम्पाङले जुन क्षेत्रबाट आफ्नो पार्टीको विस्तारलाई तीव्रता दिएका छन् त्यो क्षेत्र भनेको जनजातिहरूको बाहुल्य रहेको क्षेत्र हो। मुलुकमा संघीयता आएसँगै स्थापना भएका 7 प्रदेशमध्ये सबैभन्दा बढी विवादित भनेको प्रदेश तत्कालीन प्रदेश नम्बर 1 हालको कोशी प्रदेश हो। प्रदेशको नामाकरणमा अहिले पनि यो प्रदेशमा विवाद छ। पहिचानवादीहरूले कोशी प्रदेशलाई अहिलेसम्म स्वीकारेका छैनन्। कोशी नामको पक्षमा एमाले अन्य दलहरूको तुलनामा डटेर लागेको छ भने तत्कालीन माओवादी अहिलेको नेकपा आफ्नो मत घट्ने डरमा पहिचानवादीतिर ढल्केको छ। काङ्ग्रेसमा पनि यसै विषयमा विवाद छ। पुराना प्रमुख पार्टीभित्रका पहिचानवादीहरूका समेत असन्तुष्टि छन्। यसैको फाइदा श्रम संस्कृति पार्टीले लिन खोजेको देखिन्छ। जेनजी आन्दोलनपछि मुलुक सरकारविहीन बनेको थियो। देशका अधिकांश प्रशासनिक भवन मात्र होइन, व्यापारिक प्रतिष्ठानहरू समेत जलिरहेका थिए। भदौ 24 गते राति 10 बजेबाट मुलुकको शासनको जिम्मा करिब करिब नेपाली सेनाको हातमा पुगेको थियो। 2/3 नजिकका प्रधानमन्त्री ज्यान जोगाउन सेनाको हेलिकप्टर चढेर बालुवाटारबाट भागिसकेका थिए। प्रमुख दलका सभापतिले घरमा नै मरणासन्न हुने गरी कुटाई खाएका थिए। प्रमुख दलका अधिकांश नेताहरू भूमिगत नै भएका थिए। जेनजी आन्दोलनमा सामाजिक सञ्जालबाट भूमिका खेलेका काठमाडौँका मेयर बालेन शाह समेत सार्वजनिक रूपमा नदेखिरहेको अवस्थामा धरानबाट हर्क साम्पाङ सडक मार्ग हुँदै 9 घण्टा लामो यात्रा गरेर काठमाडौँको जङ्गी अड्डा पुगेका थिए। हर्क साम्पाङले प्रधानमन्त्रीका रूपमा देशको जिम्मा दिन आग्रह गरे। प्रधानमन्त्री नपाएपछि उनले गृहमन्त्री मागे, त्यो पनि नपाएपछि उनी धरान फर्किएर धराने जनता सामु आँसु खसाले। उनले जेनजी सरकार र बालेनको तीव्र आलोचना गरे। यी सबै घटनाक्रमहरूलाई जोडेर साम्पाङको राजनीतिक यात्रालाई हेरिँदैछ। पार्टी गठनपछि उनको आलोचनात्मक अभिव्यक्तिको श्रृङ्खलामा सुधार देखिएको छ। उनी पार्टीको विचार र संगठन विस्तारमा व्यस्त देखिएका छन्। अब साम्पाङले पूर्वको धरानबाट सुरु गरेको श्रम संस्कृतिलाई जनताले फागुन 21 मा अनुमोदन गर्छन् कि गर्दैनन्, त्यसका लागि चाहिँ मत परिणामकै प्रतीक्षा गर्नुपर्ने हुन्छ।